1985मा भारतको एउटा म्यागजिन फ्यासन नेटमा तपाईँले फोटोसुट गर्नुभयो। त्यसपछि 1986मा काठमाडौँमा ऱ्याम्पमा हिँडेर ग्ल्यामर दुनियाँमा प्रवेश गर्नुभयो। ती 21 वर्षीय राजुलाई आज महानायक राजेश हमालले कसरी सम्झन्छन्, कसरी बुझ्दछन्?
खासै अब त्यो ऱ्याम्पमा हिँड्ने या मोडलिङ गर्ने मेरो उद्देश्य थिएन। मेरो उद्देश्य चलचित्रमा चाहिँ नि अभिनय गर्ने नै थियो। अलिकति आफ्नो अभिनय गरौँ भन्ने नै मेरो उद्देश्य थियो। तर मौका पाइरहेको थिइनँ, होइन, कुनै पनि किसिमको चाहिँ नि भनौँ न बाटोहरू खुलिरहेको थिएन। एक त नेपालमा त्यति बेला त्यति धेरै चलचित्र पनि बन्दैन थियो। अनि त्यही दौरानमा म दिल्लीमा थिएँ। मेरो बुवा अब त्यहीँ नेपाली एम्बेसीमा कार्यरत हुनुहुन्थ्यो। अनि त्यही दौरानमा म पनि दिल्लीमा थिएँ। अनि एउटा व्यक्ति भेट भयो जो चाहिँ नि फ्यासनेट भन्ने पत्रिका सञ्चालन गर्नुहुन्थ्यो। अनि उहाँले मलाई देखिसकेपछि उहाँले भन्नुभयो, मैले फ्यासन सम्बन्धी एउटा पत्रिका सञ्चालन गर्छु, यसो हेर्दा तपाईँ ठिकै देखिनुहुन्छ, तपाईँलाई केही मोडलिङ सडलिङ गर्ने इच्छा छ भनेर सोध्नुभयो। अनि मैले छ भनेर भने। अनि उहाँले भन्नुभयो, तपाईँले मात्रै स्वीकृति दिएर भएन, तपाईँको प्यारेन्ट्सले पनि स्वीकृति दिनुपर्छ भन्नुभयो। अनि मैले मेरो बुवालाई लगेर भेटाएको थिएँ। एक त बुवालाई यस क्षेत्र नमन पर्ने, त्यसमाथि पनि अब गर्छु नै भनेर सम्बन्धित व्यक्तिलाई भेटाउन लाँदाखेरि उहाँ अलिकति आश्चर्य पनि भन्नुभयो, अलिकति यो के प्रस्ताव ल्यायो छोराले भनेर। तर त्यही पनि स्वीकृति दिनुभयो, किनकि त्यसमा चाहिँ नि उहाँले मलाई अलिकति प्रशिक्षण दिनुको लागि अलिकति रकम लाग्थ्यो। अनि बुवाले त्यो रकम तिर्दिनु भयो। अनि 2-4 महिना अलिकति प्रशिक्षण दिनुभयो। त्यसपछि मैले मोडलिङ गरेँ, त्यो पत्रिकाको लागि केही फेसनका उहरू गरेँ। अनि त्यहीँ दिल्लीमै मैले मौर्य होटेल भन्ने, जुन मौर्य सेरेटन भन्ने प्रख्यात होटेल नै छ दिल्लीमा, त्यसमा मैले पहिलो यो फेसन शाे गरेको थिएँ कि क्याटवाक।
ओके।